सरकारका पछिल्ला कदम र दाउपेचकै कारण तितरबितर भएका विपक्षी दलहरू पुनः एकै मोर्चामा केन्द्रित हुन थालेका छन्। फलस्वरूप एउटा प्रतिपक्षीलाई फकाएर अरूलाई दबावमा राख्ने सरकारको रणनीति असफलतातर्फ उन्मुख देखिन्छ। जसकारण सरकारसँग निकट रहेको भनिएको माओवादी केन्द्र समेत चेपुवामा परेको छ। यसैको एक उदाहरण उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल हो, जसले सरकारलाई दिएको समर्थन फिर्ता लिनेबारे छलफल चलाइरहेको छ। पार्टीको कार्यकारिणी समितिले यसबारे निर्णय लिने अधिकार संसदीय दललाई दिइसकेको छ। यद्यपि संसदीय दलको बैठकको मिति तय नहुँदा जसपा नेपाल औपचारिक निर्णयमा पुग्न सकेको भने छैन। यदि जसपा नेपालले समर्थन फिर्ता लिएमा राष्ट्रिय सभामा सरकार अल्पमतमा पर्नेछ, किनभने प्रतिपक्षमा रहेका दलहरू माओवादीको 17, एकीकृत समाजवादीका 8, राष्ट्रिय जनमोर्चाका 1 गरी 26 सांसद छन्, जहाँ नारायण दाहाल माओवादी पृष्ठभूमिका भएकाले सत्तापक्षको संख्या 27 पुग्छ भने वामदेव गौतम कता खुल्छन् प्रश्न छैन। तर जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षमा बस्ने सांसदको संख्या अध्यक्ष दाहालसहित 27बाट बढेर 30 पुग्नेछ। सत्ता पक्षको संख्या भने 31बाट घटेर 28मा खुम्चिनेछ। यस्तो अवस्थामा वामदेव गौतमले सत्ता पक्षलाई साथ दिए पनि सरकारले राष्ट्रिय सभामा बहुमत पुर्याउन सक्दैन। अर्थात् जसपा नेपालको निर्णयले तत्काल सरकार नै ढल्ने अवस्था नआए पनि गम्भीर सङ्कटमा पर्ने निश्चित छ। यसले गर्दा बजेट मात्र नभई महत्त्वपूर्ण विधेयकहरू पारित गर्न समेत जसपा नेपाललाई फकाउनुको विकल्प सरकारसँग हुने छैन। जसपा नेपालको यो सम्भावित निर्णय विपक्षी मोर्चालाई बलियो बनाउने आधार बन्दा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत सरकारसँग लचिलो देखिँदा देखिँदै पनि कता कता चिन्ता लागेको बताउन थालेका छन्। अर्कातर्फ राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी भिजिट भिसा प्रकरणका कारण निरन्तर सरकारको टाउको दुखाइ बनिरहेका छन्।
प्रेडिक्टेबल बाटोमा जान्छ भन्ने पूर्वाभास थियो। त्यसैले क्याबिनेट चल्दा चल्दै हाम्रो पार्टीका प्रवक्ता मनिष झाले हिजो एउटा ट्विट गर्नुभयो, यो झारा टार्ने समिति कुनै शङ्कर दासको अध्यक्षतामा किन बनाउँछौ, आरोपित तीर्थ भट्टराईकै अध्यक्षतामा बनाएर सुनपानी छर्के भइगयो नि भनेर हिजो हाम्रो पार्टीको प्रवक्ताले यो धारणा राख्नुभएको थियो। आज गृहमन्त्रीजीले यसो गर्छु उसो गर्छु भने यो त नियमित काम हो उहाँको। यति गम्भीर आपराधिक राजनीतिक कुशासनसँग सम्बन्धित विषयलाई उहाँले पुरै ब्युरोक्रेटिक ढङ्गले कर्मचारी कर्मकाण्डी ढङ्गले सम्बोधन गर्ने जुन प्रस्ताव राख्नुभयो, हामीलाई खेद छ।
विगतमा अध्यादेश पारित गराउन साथ दिएका उपेन्द्र यादवमाथि सत्तामा भागबण्डा नमिले मात्र सरकारलाई दबाब दिने गरेको आरोप समेत लाग्दै आएको छ। त्यस्तै प्रचण्डको वैराग्य एमाले नेताहरूको दबाब र काङ्ग्रेसको उपेक्षापूर्ण व्यवहारले उत्पन्न भएको हो। न सत्तापक्ष न प्रतिपक्षको कित्तामा स्पष्ट हुन नसक्नु र आफूले साथ दिँदा पनि सत्तारूढ दलहरूमा मनमुटाव सुरु नहुँदा उनी अझ छटपटाहटमा छन्। अर्थात् आफू केवल गोटी मात्र भएको बुझाइमा पुगेका उनमा जसपा नेपाल पनि विपक्षमा पुगेमा समाजवादी मोर्चा पुनः सक्रिय बनाउन सकिन्छ कि भन्ने आशा पलाएको हुन सक्छ। तर राजनीतिक अस्थिरताका कारण छेपारोको संज्ञा पाइसकेका उनले कुन समयमा के निर्णय लिन्छन् भन्ने निश्चित छैन। अब माओवादीलाई मात्र फकाएर प्रमुख प्रतिपक्षी फकिएकै छ भन्दै दबावको राजनीति गर्ने सरकारको नियतका लागि उनी उपयोगी पात्र नबन्न सक्छन्। फलत उनलाई लिएर सत्ता र प्रतिपक्ष कुनै पक्ष पनि खुसी हुने अवस्था छैन। तथापि रासोपा र राप्रपाको अडानका कारण उनीमाथि दबावको अवस्था भन्दा आफू अनुकूल परिस्थिति निर्माण भएकोमा ती दलहरू उत्साहित छन्। जसपा नेपाल पनि विपक्षमै बस्न ठिक हुने निष्कर्षमा पुग्नुमा रासोपा र राप्रपाको अडानले समेत भूमिका खेलेको देखिन्छ। विगतमा सत्तामै रहेका कारण अध्यादेश पास गर्न नैतिक दबाव झेलेको जसपा नेपालले विश्वासको मत फिर्ता लिएमा त्यो नैतिक सङ्कटबाट पनि मुक्त हुनेछ, जुन बहुमतको बलमा अघि बढ्न खोज्ने सरकारलाई तह लगाउन र सङ्कटमा पार्न पर्याप्त छ।
जहाँसम्म चाहिँ के अरे बहिष्कार गर्ने पार्टीहरूको सन्दर्भ छ, उहाँले स्पष्ट किटान गर्नु पर्यो। किटान के गर्नु पर्यो भने संसद साँच्चै नै हाम्रो संवादको थलो हो कि होइन, छलफलको थलो हो कि होइन, समस्या समाधानको थलो हो कि होइन। संसदलाई त्यसरी अवरुद्ध गरेर बजेट पास हुन नदिएर या चाहिँ तपाईँको के अरे संसदको चाहिँ हरेक दिनको चाहिँ कारबाहीहरू चाहिँ अवरुद्ध गरेर विधेयकहरू चाहिँ माथि छलफल गर्ने कुरा पनि अवरुद्ध गरेर यो मुलुकको समस्या समाधान हुन्छ। एउटा चाहिँ कर्मचारीमाथि अख्तियारले चाहिँ छानबिन सुरु गर्यो। यो चाहिँ कस्तो चाहिँ पद्धति बसाल्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
अहिले सरकार शिक्षा र निजामती जस्ता महत्त्वपूर्ण विधेयकहरू पारित गर्ने पनि दबावमा छ। त्यस्तै कुलिङ पिरियड जस्ता विषयमा सत्ता साझेदार काङ्ग्रेस र एमाले भित्रै मतभेद छ। बहुमतको बलमा बजेट पारित गराएको सरकार दुई विपक्षी दलको विरोधलाई बहाना बनाएर उम्किन पाउने अवस्थामा समेत छैन। अर्थात् संसदमै विरोध कायम राख्ने र संसद चल्न दिएर सरकार पेल्ने दुवै खाले रणनीतिमा विपक्षी छन्। अब यी दुवैलाई फकाउनु पर्ने अवस्था भन्दा सरकार विगतमा भन्दा सकसपूर्ण अवस्थामा छ। विपक्षीलाई कमजोर पार्ने सत्तापक्षको रणनीति बुमऱ्याङ साबित हुँदैछ। साथै सत्तारूढले साथ छोडे नैतिकताको प्रश्न त यसै पनि उठ्नेछ भने यसले शेरबहादुर देउवाको एक्लो साथमा चल्ने सरकारको आयुमाथि समेत प्रश्न उठाउनेछ।